अनि कत्रो कत्रो ल्याएछ हौ च्याउ त। मेन छ क्या खानु एक नम्बर। स्पेसल डिस। लु दुईजना भएर दाजुले गिफ्ट पठाइदिएको अरे हौ। अब भने चाहिँ बाख्रालाई दाना दिनुपर्छ। भाउजू कहाँ पाउनुभयो च्याउ? कहाँ पाउनुभयो? ए च्याउ लिएर आउनुभएको छ भाउजूले डायरी जाँदाखेरि। तेरो यता छ, ऊ यता आइज न त। एकै ठाउँ खानु भन्छ, एकै ठाउँ खानु हुँदैन। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र आज चाहिँ भ्लग मैले बिहानदेखि नै स्टार्ट गरिरहेको छु है। फिलहाल अहिले बाख्राहरूलाई दाना दिइसकेको छु। अनि आज पनि बिहान बिहान चाहिँ उज्यालो चाहिँ उज्यालै छ है, आकाशतिर घाम लाग्ला जस्तो खालको पनि भइरहेछ। त्यो उँधोबाट चाहिँ कुहिरो चाहिँ कुहिरो आउँदैछ है। र अब चाहिँ गाईलाई दानाहरू, के अरे बाख्रालाई दानाहरू दिइसकेको छु। अब गाईको गोबरहरू सोर्नु छ है। अब बिहानको ड्युटी चाहिँ निकै हुन्छ नि त, गाउँ बस्तीको चाहिँ बिहानको एक चरण ड्युटी है पुरा हुन्छ, त्यस्तै छ। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। ल गाईलाई चाहिँ दाना चाहिँ अघि नै रन्जुले राखिदिइसकेको छ है। र हाम्रो चाहिँ अब गाई हो ब्याउनु ब्याउनु लागेको छ। अब चाहिँ 15 दिन पनि लाग्दैन होला सायद यो गाई चाहिँ ब्याउँछ। अब यसको गोबरहरू सोधिदिन्छु। बिहानको ड्युटी चाहिँ एक चरण है पुरा हुन्छ। यहाँ चाहिँ हाम्रो बाबा फेरि बिमारी हुनुभयो, पेट दुख्छ अरे, डाइरिया घरि घरि टोइलेट कडा हुन्छ, घरि डाइरिया हुन्छ है बाबा। के भयो भरे बाबालाई फेरि सन्चो भएन अरे हो, बिमारी हुनुभयो अरे फेरि। अनुहार कस्तो बनाइरहनु भएको छ। एकजनाले फेरि यहाँनिर च्याउ लिएर आउँदैछ हो। खोइ यही हो, च्याउ लिनु गएको थियो रन्जुले, च्याउ चाहिँ लिएर आएछ, तर कत्रो भन्दाखेरि चाहिँ यहाँ हेरिहाल्नुहोस्।
भाँच्यो नि तपाईँले त्यो बाकल सानो राख्दैछ, चिप्लेर लडेर त।
हामी कत्रो कत्रो ल्याएछ हौ च्याउ त, आम्मा उखाल्नु सक्यौ?
झन्डैले।
हँ? खै तेरिका उखाल्नु नसक्ने च्याउ बोकेर आएछ नि। यहाँ हेर्नु नि बा, उखाल्नु नसक्ने च्याउ बोकेर आएछ, बोक्नु पनि सकेन होला नि है। च्याउ चाहिँ यत्रो लिएर आएछ।
मनिषलाई बोकेर छ भने।
यसमा
आउँदैन होला, मनिष पनि आउँछ के?
दबाई ग्यासको
ग्यासको खाँदै गरेको सकिएछ है।
ड्राइभर भएर सुत्नु पाउँदैन बिहानभरि।
पानी
फोन आएको आएकै हुन्छ। उयो सुन न, पाँचजना हुने रहेछ हौ हाम्रोपट्टि नै त। मनिष पनि छ अरे कि?
खै दिनु, त्यो राखिदिन्छु। खाइसक्छ? हँ? सक्छ? यो खाइसक्छ? आम्मामा।
एक भात पकाउनु।
अब भ्याउला जस्तो छैन म त। भ्याउला जस्तो छैन। लु नानी। लु, हामी चाहिँ मोमो, बाबालाई चाहिँ रोटी पोल्नु हुँदैछ। बाबाले मोमो खानु हुँदैन, एकैताल मात्रै हो। फ्राई। भुँडी दुख्ने हो कि होइन नानु? फ्राई मोमोले। ए हो? नाइ पाएछ त।
बाटोमै रहेछ।
लु, च्याउ पायो अरे पल्लो घरको दाजुले, लिएर जाँदैछु, लग्दै।
ए दाजुले गिफ्ट पठाइदिनु भएको।
घाम लाग्छ भनेको थिएँ।
हँ,
आजकल डायरीबाट आउनु चाहिँ पाएको थिएँ, घाम लाग्छ भनेर लाग्छ।
गिफ्ट अरे हौ तपाईँलाई, दाजुले गिफ्ट पठाइदिएको अरे हौ।
कहाँ भेटाएको?
ऊ माथि किसुको बारीमा अरे हौ।
ए, मैले यत्रै भेटेँ।
क्या दामी हौ। Wow, what a beautiful natural. के
त्यो त उठा हुन्छ।
हजुर के भन्नुभयो? खसीलाई काटिदिनु नि। उयो बोक्रा उयो बाख्रा थियो नि दाना दियो।
क्या मजाको बादल बसेको अरे पर हौ, ठक्क दामी ड्याममा बसिरहेको छ।
अब म खाना पकाउनु भ्याउँदिनँ है म।
लु उँभोबाट आयो बादल, अब पानी आउँछ।
अँ खाना पकाउनु भ्याउँदिनँ नि।
म गएको घाँसमा हौ, म गएको ए घाँसमा खाना पकाइदिइराख्नु, भ्याउँछ। बादलमा उँभोबाट उयो आयो, पानी आउने डर भयो। म चाहिँ घाँसमा लागेँ, फेरि पानी आयो भने बिजोक हुन्छ। लु अब चाहिँ लागेको घाँसमा, बिहानको एक चरण ड्युटी आइपुगिहाल्छु नि, एकैछिन हो। टमाटर बारी पिल्सेको हेर्नु नि, टमाटर सबै सकियो, मुनि मुनि चाहिँ फलेको छ अलिअलि। अब यो टमाटरलाई चाहिँ सबै निकालेर यहाँ चाहिँ साग, रायोको साग रोपिदिनु पर्छ होला जस्तो लागेको छ। सबै नै सकियो पिल्छेर। अब यो मुनि मुनिको अलिअलि टमाटर फलेको छ, यो पाक्यो भने चाहिँ अलिअलि चाहिँ बेचाइ हुन्छ कि भनेको है। अरू त उँभोको त शेष नै भयो, यो खत्तम नै भयो टमाटर चाहिँ हो। मुनिको चाहिँ फलेको चाहिँ पाक्छ कि भन्ने, तर कुहिँदैछ पुरा फल। अब चाहिँ भारी हाल्छु, यति चाहिँ काटिसकेको छु, झन्डै पुग्ला नपुग्ला हुन्छ होला। भारी पनि पुग्यो। आम्मा, घाँस लिएर आउँदा चाहिँ पसिनै पसिना भयो। ब्ल्याक ड्रेस पो छ त पुरै।
ब्याग चाहिँ सबै थोक ब्ल्याक छ आजको हो, तर ब्यागमा चाहिँ एक रुपियाँ पैसा छैन मेरो। पैसा दिने गाहकी चाहिँ भर्खर आउनु हुँदैछ यहाँ। ऊ यहाँ हेर्नु, छोराले उपद्रो गरेको
ए हौ मुलाको बिउ त
सबै बेचिरहेछ बुढी।
घाम लाग्छ लाग्दैन
मन काकाले 2 किलो, मन काकाले 2 किलो मुलाको बिउ भन्दै थियो,
कसलाई?
माग्दै थियो भनेको 2 किलो मुलाको बिउ हो।
ए 2 किलो
2 किलो अरे होइन मुलाको बिउ भन्यो भने 10 किलो चाहिएको छ अरे, 10 किलो मगाएको छ अरे। 1200 होइन अहिले मुलाको बिउ, 1200 पनि बेसी होला है। अन्त दामी हुन्छ क्या खानु, मन पर्दैन है, खाँदैन,
म त त्यस्तो खाँदैन, म त हुर्केर कति गयो अस्ति।
कस्तो मनपर्छ।
आमाले ल्याएर खान्छ हौ।
ए कहाँ दामी हुन्छ नि। ल बोल खनाउँछु नानी, बोल खनाइदिनु।
धुनुपर्छ। अहिले पठाइदेऊ न है।
ए ल ल ल ल यहाँ राख।
कहाँ छ यो चाहिँ?
यो त बेस्ट हो नि हौ, मेरो त बेस्ट हो नि, त मजा आउँछ खानु। लु आज चाहिँ गोबरे च्याउ है, यो चाहिँ एकदमै दामी, यो चाहिँ मासु सेम हुन्छ खानुको लागि चाहिँ। कतिजनाले खानु भएको छ, कतिजनाले खानु भएको छैन होला यो चाहिँ, तर एक नम्बर च्याउ हो यो चाहिँ। ल मैले चाहिँ धोइ ताई बनाएर पनि है स्पेसल लिएर पनि आएँ। ल यो चाहिँ एक नम्बर है मेरो लागि चाहिँ। यो चाहिँ एकदमै बनाउनु जाने हुन्छ, कुखुराको मासुको टेस्ट सेम आउँछ यो चाहिँ। यसलाई चाहिँ हामी गोबरे च्याउ भन्छ है। यो चाहिँ प्रायः अदुवाबारी अनि गोबर ज्यादा भएकोमा, गोबर मतलब मलहरू ज्यादा हालेको बारीमा चाहिँ यस्तो च्याउ पलाउँछ है। र खानुको लागि चाहिँ यति दामी टेस्टी हुन्छ यो चाहिँ। यसलाई चाहिँ दामी प्रकारले अब बनाएर चाहिँ आज चाहिँ खाइ हुन्छ। आज रन्जु छैन है, बनाउँछु म बनाउँछु।
हेलो मेरा।
म त काँचै खानु खोज्दैछु। ल कोइलाएर चाहिँ रेडी भयो। अब चाहिँ यसलाई सबै कुरो रेडी गरेर चाहिँ पकाउनुपर्छ। ल अब चाहिँ मजाले यसलाई भुट्नुपर्छ भुट्नुपर्छ हो। त्यहाँदेखि चाहिँ अलिकति दामी हुँदै जान्छ। आजको स्पेसल डिस हाम्रो तयार हुँदैछ है। यो चाहिँ एकदमै दामी कुखुराको मासुको टेस्ट यसको चाहिँ आउँछ है। भोक लाग्यो? अब पाक्न आँट्यो, रेडी भयो। अब रेडी भयो।
कस्तो चाहिँ
अब एकछिन अलिकति पाक्नु छ।
भोक लाग्यो।
यति मिठो लु आजको डिस चाहिँ दामी भएको छ। गोबरे च्याउ यो बाबालाई, यो छोरालाई, ए तिम्रो पिसेकै छुइनँ, यो बाउलाई।
टिम्बुर
टेस्ट गरिदियो, कस्तो भयो?
टमाटर।
कस्तो भयो?
भात मात्र आयो।
भात मात्रै आयो, च्याउ पनि खाऊ न अन्त। टेस्ट भएछ? टेस्ट चाहिँ कस्तो भएछ? दामी। नुन ठिकै भएछ बाबा?
त्यो उयो निकाल।
बाबा नुन ठिकै भएछ?
ठिकै छ।
मिठो भएछ?
मिठो।
लु अब चाहिँ खान लाग्यो। आज हातले खाइदिन्छु म पनि। आज चाहिँ नयाँ प्रकारको है च्याउ, यो गोटे च्याउ पनि भन्छ, गोबरे च्याउ पनि भन्छ हो। खानु चाहिँ यति मिठो हुँदैन है अचार साथमा।
आटा।
आज तिनजना मात्रै छौँ हामी, बाबा नानी म मात्रै होइन नि। अब भने चाहिँ खाना सुरु हो। मिठो भएछ नानी? मन पर्यो? दामी है, मिठो हुन्छ नि यो च्याउ त। कुखुराको मासु जस्तै टेस्ट हुन्छ है। नानु मिठो लाग्यो?
खानु यहाँ छोप्नुपर्छ।
पानी पो पर्ने छ क्या फेरि, पानी आउनु थाल्यो बा। ल हामीले चाहिँ खाना पनि खायौँ। अब भाँडाकुँडाहरू धुन्छु म, पानी हल्का छिटाउँदैछ है। अब भने चाहिँ मकै, सुकेको मकै भाँचेर ल्याउँछु। सुकेको सुकेको मकै चाहिँ भाँच्दै ल्याउनुपर्छ। अब चाहिँ घाम लागेको बेलामा पानी पऱ्यो भने चाहिँ फेरि भात भइहाल्छ नि त मकै।
तर भाँच्दै ल्याउँछु। चिप्लो चिप्लो छ। यहाँ खोर्सानीबाटै भाँचिदिनु पऱ्यो। यो चाहिँ अब खोर्सानीमा फेरि मजाले मल बोकेर हालिदिनुपर्छ। अनि यहाँ सुकेको मकै चाहिँ सबै निकालिदिन्छु। अब भने चाहिँ मैले चाहिँ यहाँनिर खोर्सानी बारीको चाहिँ मकै सुकेको चाहिँ सबै निकालेर खुल्ला पनि बनाइदिएको छु। र यो खोर्सानीले चाहिँ अलिक रोग लाग्दैछ है, आउँछ कि आउँदैन, र पनि बोट कोही कोही चाहिँ राम्रै छ है। अनि यहाँ चाहिँ एक भारी मकै पनि रेडी भइसकेको छ है। यहाँ साथमा चाहिँ घाँस पनि, यो चाहिँ यसलाई घरमा लिएर जान्छु। त्यहाँदेखि फेरि यो तल्लोपट्टिको भाँचिदिन आउँछु। ल यो गराएको पनि एक डोको काटिसकेको छु है, यसलाई पनि अब सफा गरिदिन्छु। यो ढोँडहरू चाहिँ निकालिदिनुपर्छ है। यहाँनिर पनि सफा गरिदियो भने चाहिँ खोर्सानी राम्रो छ यहाँ पनि, होइन?
सक्छ कि
अब बजारबाट किनेर ल्याएको।
हर्बेन भाँचिन्छ नि त मेरो नयाँ। ल छिटो। गाइस, यस्तो छ जिन्दगी।
डोको ल्याइदिउ ल। लु म चाहिँ यता सफा गर्दै जाँदैछु। अब पनि काँक्रा फलिरहेको रहेछ। लु मैले चाहिँ यहाँको पनि टाकटुक निकालिदिएँ मकै चाहिँ। अब यो काँक्रा बारीको पनि निकालेँ। अब चाहिँ माथिल्लो गरा बिचको मात्रै निकाल्नु छ। अब त्यो चाहिँ भोलि मात्रै निकाल्नु पऱ्यो। एक भारी चाहिँ आउँछ होला त्यहाँनिर। त्यहाँदेखि चाहिँ अलिअलि हरियोहरू छ, हरियोहरू पनि प्रायः अब लोथर्केले खाइदिने हो कि। कोही खोस्याल्दैछ, कोही जुत्ता बनाउँदैछ है। ल फेरि एक ढोको थपिदिएँ मैले। लु दुईजना भएर छिटो रियान।
हिँड्न म पानी खान्छु नि। पानी खानु दिन्न फर्स्ट।
के बाबा एक दुईवटा छ अब। लु हामीले चाहिँ हो मकै है सबै केलाएर पनि यसरी है जुत्ता बनाएर सक्यौँ है। अब चाहिँ यो हटाउनु मात्रै छ। अब तपाईँ टेक्नु हुँदैन नि। ल फाइनली अब चाहिँ हामीले यहाँनिर मकै चाहिँ केलाएर पनि सक्यो हो। अनि यहाँ जुत्ता पनि बनाइसकेको छ, यहाँ भित्र पनि छ है। अब यो हटाउनु मात्रै छ। र अब चाहिँ घाम पनि पारी पुगिसकेको छ है। आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।